नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, कक्षा 12 को परीक्षाफल करिब करिब प्रकाशन हुने अवस्थामा छ। यो कुरा विगत केही हप्ताबाट चर्चाको शिखरमा छ। आज हामीले 12 कक्षामा विज्ञान विषय पढेका विद्यार्थीहरूले कुन विषय छान्ने भन्ने सन्दर्भमा कुराकानी गर्न गइराखेका छौँ। खास गरी मेडिकल, इन्जिनियरिङ र चार्टर एकाउन्टेन्सी विद्यार्थीहरूको पहिलो रोजाइको विषयहरू हुँदै आइरहेका छन्। विद्यार्थीहरूले अब पढ्ने विषय छान्दा के कुरामा ध्यान दिनुपर्छ, खास गरी इन्जिनियरिङ शिक्षा हासिल गर्नका लागि के के कुराहरू चाहिन्छ, यसको स्कोप के छ भन्ने सन्दर्भमा विशेष रूपमा हामी केन्द्रित हुनेछौँ। र आज हामीले आजको कार्यक्रममा किशोर गौतम, जो हिमालय कलेज अफ इन्जिनियरिङका प्रिन्सिपल हुनुहुन्छ, एउटा चिर परिचित व्यक्तित्व हुनुहुन्छ, शिक्षा क्षेत्रमा झन्डै 3 दशकबाट क्रियाशील किशोर गौतम विभिन्न सङ्घ संस्थाहरूको पनि नेतृत्वदायी भूमिका लिइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार नारायण सरलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
अनि धेरैतिर संलग्न हुनुहुन्छ सर, समयलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
होइन, यस्तो समय भनेको कुरो मिलाउने हो, मिल्ने हो। म व्यस्त छु भन्नुभन्दा मैले कसैले भन्यो भने व्यस्त हो कि अस्तव्यस्त हो भन्ने लाग्छ मलाई। होइन भने एउटा सेड्युलमा हिँड्दाखेरि, योजनाबद्ध कामहरू गर्दाखेरि समय व्यवस्थापन गर्न त्यति गाह्रो चाहिँ हुँदैन।
अब किशोर गौतम भनेपछि अलि चर्चित मान्छे हुनुभयो, प्याप्सनमा गयो किशोर गौतम, त्यति केएमसी एजुकेसन नेटवर्क भन्ने त्यति धेरै कलेजहरू छ, त्यसमा पनि यहाँ डाइरेक्टरको भूमिकामा हुनुहुन्छ। अब हिमालय कलेज अफ इन्जिनियरिङमा प्रिन्सिपलै भएर काम गरिराख्नु भएको छ। यति धेरै ठाउँमा एकैजना मान्छेले समन्वय गर्न कसरी गरिराख्नु भएको छ, यो अरूको लागि पनि एउटा उदाहरण हुन सक्छ।
होइन, यस्तो सबभन्दा ठुलो कुरो हामीले के बुझ्नुपर्छ भने पहिले विधि के हो भन्ने हो के, विधिमा चल्ने हो कि घर चलाउने हो भन्ने कुरा हो के। प्राइभेट एजुकेसन सेक्टर मात्रै होइन, प्राइभेट जुनसुकै सेक्टर पनि हामीले विधि बनाएर चल्यौँ भने दिगो हुन्छ, हामीले त्यसलाई घर चलाए जस्तो सम्झ्यौँ भने त्यो फेरि अस्तव्यस्त हुन्छ। त्यस हुनाले केएमसी एजुकेसन नेटवर्कले संस्थाहरूलाई विधिपूर्वक चलाउनुपर्छ, विधिपूर्वक अनुगमन गर्नुपर्छ र दोस्रो पुस्तालाई हेर्न सक्ने गरी एउटा मेकानिजम तयार पनि गर्नुपर्छ भन्ने उद्देश्य बनाएर प्री स्कुलदेखि मास्टर डिग्रीसम्म, टेक्निकल लाइनमा इन्जिनियरिङसम्म र काठमाडौँ भ्याली मात्रै नभएर भ्याली बाहिर पनि जानुपर्छ भन्ने उद्देश्यका साथ संस्थाहरू चलाएका छौँ, हेरेका छौँ। अहिलेसम्म हामीहरूले जुन किसिमको माया पाएका छौँ अभिभावकबाट, शुभचिन्तकहरूबाट, त्यो नै केएमसीको लागि हौसला प्रदान पनि हो।
अब जस्तो कोभिडको समयमा शिक्षा क्षेत्रका धेरै मानिसहरूको लागि एउटा चुनौतीपूर्ण समय रह्यो नै, त्यो समयमा यहाँहरूले कसरी व्यवस्थापन गर्नुभयो? अब अहिले सरकारले विद्यालयहरू कलेजहरू खोल्न दिए पनि स्थिति के छ, भौतिक रूपमा कक्षा सञ्चालन गर्ने अवस्था भइसकेको छ कि छैन, यो बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब कोभिड-19ले नेपाललाई मात्रै होइन विश्वलाई नै हलचल मचायो। नेपाल पनि अछुतो रहन सकेन। चैत 10 गतेबाट लकडाउनले आजसम्म आइपुग्दाखेरि सबैभन्दा प्रभाव परेको छ भने अहिले आएर हेर्दाखेरि पनि शिक्षालाई नै परेको छ। किन भन्दा अब उद्योग कल कारखानाहरू खुल्न थाले, रेस्टुरेन्टहरू खुले, फिल्म हलहरू पनि खुलिसके, कति जाने नजाने आफ्नो पाटो होला, पार्टी प्यालेसहरू पनि बिस्तारै रन भइसके। तर शिक्षा कस्तो क्षेत्र पर्यो भने यी बालबालिकाहरूको कुरा भन्ने बित्तिकै अभिभावक पनि स्वतः सचेत, नागरिकहरू पनि स्वतः सचेत हुने अवस्था र विद्यालय पनि स्वतः सचेत हुने अवस्था भएको हुनाले विद्यालयलाई यसले ठुलो असर पार्यो। तैपनि प्राइभेट सेक्टरले सकेर नसकेर अनलाइन विधिबाट भए पनि अब विद्यार्थीलाई पाठ्यक्रमसित जोड्नुपर्छ है भनेर प्याप्सनको नेतृत्वमा जनता टेलिभिजन लगायत अन्य टेलिभिजनहरू किनेर देशव्यापी रूपमै सरकारी विद्यालय होइन, प्राइभेट विद्यालय होइन, यो मुलुकका 80 लाख बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूलाई चाहिँ अब पाठ्यक्रमसित जोड्नुपर्छ भनेर जुन अभियान चलायो त्यो अभियानले पनि वास्तवमा सहज बनाएको हो। तर आज आइसक्दाखेरि पनि नेपाल सरकारले विद्यालय खोल्न भनेको छ, नगरपालिकाहरू पालिकाहरूले विद्यालय सञ्चालन गर्नुहोस् मापदण्ड अपनाएर भने तापनि अभिभावकलाई अहिले पनि विद्यालयमा छोराछोरी पठाउनलाई त्यति सहज भएको परिस्थिति देखिँदैन। हुन त म जिल्लातिर घुमेर हेर्दाखेरि अब विद्यार्थीहरू विद्यालय गएको अवस्था देखिन्छ। काठमाडौँ उपत्यकामै हेर्नुभयो भने अहिले पनि ठुला विद्यालयहरूमा विद्यार्थी जाने कुरा, सरकारी विद्यालयहरूले पनि नियमित रूपमा पठन पाठन गर्ने कुरामा अझै पनि मान्छेहरू हच्केका छन्। तर अब त्यसो गरेर बस्न चाहिँ हुँदैन है। अब विद्यालयहरू निर्विवाद रूपमा खोल्नुपर्छ, बालबालिकाहरूलाई निर्विवाद रूपमा विद्यालय पठाउनुपर्छ। कोभिड-19बाट डराउने होइन, सचेत हुने हो, बस्ने हो। बालबालिकालाई सुरक्षित बनाएर अब पढाउन सकिएन,
भनेको हाम्रो नियमित काम कारबाहीलाई अब रोक्न जरुरी छैन।
अब रोकेर कहाँ रोक्नुहुन्छ? तपाईँ बालबालिका विद्यालयमा गएर कोभिड-19 घरमा जाने त होइन नि। घरका अन्य सदस्य सबै जाहेर खान पनि जाने, अन्य कामहरू पनि गर्ने, बिजनेस व्यवसाय पनि गर्ने, पार्टीहरूमा पनि जाने, रेस्टुरेन्टमा पनि जाने। अब विद्यालयमा गएका छोराछोरीसित कोभिड आउँछ कि जान्छ भन्ने डराएर मात्रै समाधान हुन्छ त?
त्यसमा पनि सबैभन्दा व्यवस्थित अनुशासित क्षेत्र त शिक्षा क्षेत्र हो।
शिक्षा क्षेत्रमा फेरि शिक्षकहरूले कन्ट्रोल गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ तिमीहरू यसो गर है भनेर भन्दा पालना गर्ने विद्यार्थीहरू भएको हुनाले त्रिभुवन विश्वविद्यालयले सबै मुलुकका विश्वविद्यालयहरूले परीक्षा सञ्चालन गर्यो भौतिक रूपमा। भौतिक रूपमा विद्यार्थीहरू युनिभर्सिटी जान थालिसके। कक्षा 12 को परीक्षा त भौतिक रूपमा त नेपाल सरकारले नै चलाउन भनेर चलायौँ,
अब सरको आज महत्त्वपूर्ण समय लेख्दाखेरिमा जस्तो कक्षा 12 को परीक्षाफल आज भोलि कहिले हुने भन्नेमा छ, यद्यपि धेरै ढिला भयो। अब राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षले यही कार्यक्रममा आएर हामी माघ 10 गतेभित्र परीक्षाफल प्रकाशित गरिसक्छौँ भन्नुभएको थियो, होइन? आज हाम्रो यो कार्यक्रम रेकर्ड हुँदासम्म आएको छैन, तथापि 1-2 दिनमा होला।
आएको छैन।
अब यो करियरको पाटो बडा महत्त्वपूर्ण छ। अभिभावकहरूको सपना, विद्यार्थीका बालबालिकाको चाहिँ भविष्यको कुरा, राष्ट्रकै पनि एउटा लामो समय असर पर्ने कुरा। अब यो विद्यार्थीहरूले चाहिँ नि करियर प्लानिङ गर्दा के कुरालाई ध्यानमा राख्नुपर्छ भन्ने लाग्छ सरलाई? सरलाई त धेरै लामो अनुभव छ।
अनि यस्तो छ, अब राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशन गर्ने एउटा विधिमा आउने कुरो आउँछ, त्यसमा दुई मत छैन। 12 सम्मको कक्षालाई विद्यालय स्तरको पढाइ भनेर राज्यले घोषणा गरेको अवस्था छ, त्यही रूपमा अगाडि बढेको पनि छ। अब हिजोको दिनमा जसरी हामीले हाई स्कुललाई एसएलसीलाई आइरन गेट भन्थ्यौँ, आज कक्षा 12 भनेको विद्यालयको अब बाहिर आउने, विद्यालय छोडेर निक्लिने अवस्था हो भने विद्यार्थी अब युनिभर्सिटी प्रवेश गर्ने ढोका हो। अब यो विद्यार्थीहरूलाई कक्षा 12 पढेर निक्लिँदाखेरि मेरो आफ्नो अनुभवमा तपाईँलाई भन्दाखेरि यो विषय के पढ्ने महत्त्वपूर्ण कुरै लाग्दैन मलाई त। हेर्नुहोस्, को डक्टर बन्छ, को इन्जिनियर बन्छ, को पाइलट बन्छ, को सिए बन्छ, को म्यानेजर बन्छ, को टिचर बन्छ, यो विषय नै होइन मेजर। सबैभन्दा मेजर कुरा त के हो भने त्यो बच्चाको चाहना के हो, त्यसको रुचि के हो, के ऊ जान खोजेको कहाँ हो। आज हामीले सन्दीप लामिछाने क्रिकेटको अहिले नेपालको हिरो भनिरहेछौँ। सन्दीप लामिछानेलाई डक्टर बनाउनु दिए भए डक्टर बन्थ्यो कि बन्दैन थियो भन्ने कुरो त प्रश्न त होला के रे। भनेपछि चाहना मान्छेले के हो त, उसको उद्देश्य के हो भन्ने त चाहियो नि त पहिले। त्यसो भने मेरो आफ्नो भनाइ के हो भने बालबालिकाहरूलाई अब विद्यालयबाटै कक्षा 9-10बाटै लैजाँदाखेरि नै 12 पास गरेर जाँदाखेरि अब ऊ कुन बाटो जाने भन्ने कुरो उसलाई बाटो देखाइएको हुनुपर्छ, उसलाई त्यो लाइनमा लगिएको हुनुपर्छ के। होइन भने त बाबा मम्मीको चाहना होला डक्टर बनाउने, छोरो बन्न खोजे होला डान्सर।
त्यो म्याच गरेन नि त कतै हाम्रा बालबालिकाहरू अल्पत्र पर्ने त होइनन्। त्यस हुनाले के हो भने विषय महत्त्वपूर्ण कुरा होइन, विद्यार्थीले रोज्ने विषय भन्दा पनि उसको चाहना के हो, त्यो चाहनामा हामीले विद्यार्थीलाई कसरी मोटिभेट गर्ने हो त। ठिक छ, हाम्रो चाहना र छोराछोरीको चाहना मिलाइदिउँ न त, के फरक पर्छ?
होइन, सरले यसो भनिराख्दाखेरिमा नि हाम्रो पाठ्यक्रम, हाम्रो शिक्षण सिकाइका प्रक्रियाहरूले पनि त त्यसलाई मार्गनिर्देश गर्नु पर्यो नि त।
होइन, त्यही कुरा मैले भन्दैछु। अब भयो के भन्दा अहिलेको चाहना, अभिभावकको चाहना, विद्यार्थीको पनि आम विद्यार्थीको चाहना के छ भने बाबुआमाले पनि छोराछोरी डाक्टर इन्जिनियरै बन्यो हुन्थ्यो भन्ने हुन त त्यसै भनिएको छैन होला। आज 80-82 वर्ष 85 वर्ष पुग्यो हजुरबुवासित दसैँमा टिका लगायो भने पनि बाबु डाक्टर इन्जिनियर बनेस् भन्नुहुन्छ, 85 वर्ष पुग्यो हजुरबुवाले भन्नुहुन्छ दसैँमा टिका लाउँदा भने विषयको महत्त्व नभएको पक्कै नहोला, विषयको महत्त्व होला। तर के भन्दा त्यो विषय पढ्दैमा मात्रै सफल नागरिक बन्ने होइन के, त्यो विषय पढ्नलाई उसलाई चाहना हुनु पर्यो। हाम्रोमा त के हो भने राम्रो विद्यार्थी साइन्स पढ्नै पर्ने, साइन्स पढेर डाक्टर इन्जिनियर बन्नै पर्ने, तर कस्तो इन्जिनियर बन्ने हो त, कस्तो डाक्टर बन्ने हो त, यो मुलुकले कस्तो चाहेको हो त?
अब सरसँग एउटा जानकारी विद्यार्थी र अभिभावकको बिचमा पुर्याउन पर्ने के छ भने, जस्तो यहाँ म्याथमेटिक्सको पनि विज्ञ हुनुहुन्छ, अहिले जो नयाँ पाठ्यक्रम बनाइयो म्याथमेटिक्सलाई अप्सनल सब्जेक्ट रूपमा राखियो, कम्पलसरी त छैन
अहिलेसम्म।
अहिलेसम्म, होइन? अनि अब यहाँ इन्जिनियरिङ एजुकेसनसँग पनि सम्बन्धित हुनुभयो, किनभने एउटा प्रसिद्ध एउटा ग्लोरियस इन्जिनियरिङ कलेजको यहाँ प्रिन्सिपल पनि हुनुहुन्छ। अब यो बिना म्याथमेटिक्सको इन्जिनियरिङ एजुकेसन सम्भव होला?
होइन, यस्तो छ, बिना म्याथमेटिक्सको इन्जिनियर एजुकेसनको त परिकल्पना नै नगर्नुहोस्। बिना म्याथमेटिक्सको एजुकेसन सम्भव छ कि छैन अब यो मुलुकमा, विश्वमा? अब त्यहाँ पनि जाउँ। अब कक्षा 11 र 12 पनि पढ्ने, विज्ञान विषय लिएर पनि पढ्ने, त म्याथमेटिक्स नलिकन फिजिक्स पढ, त केमिस्ट्री पढ भनेर भोलि बिहान त्यो विद्यार्थी त्यहाँबाट निक्लेर इन्जिनियर बन्ला ल होला। त्रिभुवन विश्वविद्यालयमा म्याथमेटिक्स नपढिकन पढ्न पाइँदैन भने होला, कुनै विश्वविद्यालयले म्याथमेटिक्स नपढिकन इन्जिनियर बन्न पाइएला भन्ला, अथवा विदेशमा गएर म्याथमेटिक्स नभएको विद्यार्थी इन्जिनियर बन्न सक्ला, तर कस्तो एजुकेसन बन्ला त? त्यस हुनाले हामीले यति धेरै समयसम्म राज्यसित हामीले राज्यलाई कन्भिन्स गर्न खोजेका के हो भने तपाईँले जब विज्ञान विषय पढाउने विद्यार्थी पढ्ने विद्यार्थीहरू छन् भने ती विद्यार्थीलाई म्याथमेटिक्स कम्पलसरी गरिदिउँ है, तिनलाई म्याथमेटिक्स पढाइदिउँ, विज्ञानलाई अपाङ्ग नबनाइदिउँ। म्याथमेटिक्सको जग बिना विज्ञान चाहिँ के हुँदैन, पूर्ण हुँदैन। त्यो मात्रै होइन, अब ऊ भोलि बिहान आएर इन्जिनियर बन्ने कुरामा त अझ परिकल्पनै भएन। म्याथमेटिक्स नपढेको विद्यार्थीले भोलि बिहान इन्जिनियर बन्ला भन्ने कुरामा त अझ गाह्रो विषय भइसक्यो। त्यसो भए मलाई के लाग्छ भने अहिले अदालतले एउटा पाटोमा छोडेको छ, नयाँ कोर्स लागू गर्नुहोस् भनेको छ, र त्यति नै बेला के भनिएको छ सँगै भने म्याथमेटिक्सलाई तपाईँहरूले पुनर्विचार गर्नुहोस् है भनेको हुनाले मलाई के लाग्छ भने राज्यमा सञ्चालनमा बस्नुभएका शिक्षा मन्त्रालय, हाम्रो ताजुबाल पाठ्यक्रम विकास केन्द्रले पनि मलाई लाग्छ एक दुई दिनभित्रमै अब म्याथमेटिक्स चाहिँ पढ्न चाहने विद्यार्थीलाई विज्ञान पढ्ने विषय विद्यार्थीलाई दिनुपर्छ भनेर उहाँहरूले ल्याउनुहुन्छ भन्नेमा आशावादी चाहिँ छु। एउटा म्याथमेटिक्सको विद्यार्थी भएको नाताले पनि म आशावादी छु। म साइन्स पढे हो, इन्जिनियरिङ कलेजको प्रिन्सिपल हुँदैमा मात्रै पनि होइन, विज्ञानलाई अपाङ्ग नबनाऊ है, विज्ञानलाई सबल बनाऊ है, यसलाई बलियो बनाऊ है भन्ने हिसाबले अब त्यो मलाई लाग्छ पाठ्यक्रम विकास बोर्डले निर्णय गर्छ, म्याथमेटिक्स साइन्स पढ्नेलाई कम्पलसरी गराउँछ। तर त्यति मात्रै होइन, हाम्रो चाहना त के हो भने अहिले कोभिड-19ले हामीले भन्दै आएको कुरो पनि के हो भने विश्व बजारले सिलेबस घटाउँदै गइरहेको छ यो अप्ठ्यारो परिस्थितिमा। कक्षा 10 को पनि 10 सम्मको कोर्स पनि थोरै घटाएर भए पनि इयर लस नगरौँ भनेर राज्य लागेकै छ। यो बेलामा पाठ्यक्रम धेरै नबढाइदिउँ न त, अर्को पटक बनाउला, समयअनुसार चेन्ज गरौँला, अहिले किन हतार गर्नुहुन्छ भनेर हामीले यो बहस गरिरहेका थियौँ।
तथापि यो अब सर्वोच्च अदालतमा भएको कुरा भयो, अदालतमा भएको कुरालाई हामीले बोल्न मिलेन, अदालतले फैसला गरिदियो, नयाँ कोर्स पढाउनुहोस् तर म्याथमेटिक्सको लागि विचार गर्नुहोस् है तपाईँहरू भनेको हुनाले म्याथमेटिक्सको विद्यार्थी भयो नाताले पक्कै पनि म्याथमेटिक्स चाहिँ
होइन, अदालतले त अब फैसला गरिदियो। भनेपछि म्याथमेटिक्स पुनर्विचारको उसमा छ।
आउँछ आउँछ भन्नेमा म चाहिँ एउटा विद्यार्थी हो नाताले म ढुक्क छु। साइन्स पढ्ने विद्यार्थीलाई बौद्धिक जगतले त्यहाँ बसेको विज्ञहरूले म्याथमेटिक्स चाहिँदैन भनेर पक्कै फाल्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
अब सरहरूले चाहिँ नि हिमालय कलेज अफ इन्जिनियरिङमा कुन कुन प्रोग्राम चलाउनु भएको छ?
हामीहरूकोमा हिमालय कलेज अफ इन्जिनियरिङमा हामीहरूले सिभिल इन्जिनियरिङ चलाएको छौँ, कम्प्युटर इन्जिनियरिङ चलाएको छौँ, इलेक्ट्रोनिक्स छ हामीसित, अनि त्यसपछि आर्किटेक्चर चलाएका छौँ र त्यसै अम्ब्रेलाभित्र हामीले चाहिँ फेरि IT चलाएका छौँ, बीएससी सिएसआइटी र बीसीए प्रोग्राम पनि त्यही अम्ब्रेलाभित्र हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यो सञ्चालन गर्ने क्रममा विद्यार्थीहरूको रोजाइ अहिले चाहिँ इन्जिनियरिङ क्षेत्रमा बढी भएको छ। वास्तवमा इन्जिनियरिङमा दुई तिनवटा कुराहरू छन्। भोलि बिहान विद्यार्थी विश्व बजारमा गएर प्रतिस्पर्धा गर्नलाई पनि सजिलो छ र हाम्रो जस्तो मुलुक जहाँ भर्खर विकास हुँदैछ, हामीलाई टेक्निकल मेन पावर अहिले चाहिएको छ नि त। भने दक्ष इन्जिनियर भएर विद्यार्थी निक्लिसकेपछि कमसेकम जागिर खान भौतारेन विदेश जानु पर्दैन, यही मुलुकमा गर्न सक्छन्। र विद्यार्थी इन्जिनियर बन्ने हो यदि भोलि बिहान भने ऊ जागिर खान्छु भनेर इन्जिनियर बन्ने होइन के। मलाई सोध्यो भने म जागिर दिन सक्ने मान्छे बन्छु, मैले कम्पनी चलाउँछु, म इन्डस्ट्री गराउँछु, म उद्योग धन्दा गर्छु, केही न केही गरेर म चाहिँ जागिर दिन सक्ने बन्छु भन्ने उद्देश्य राखेर वास्तवमा विद्यार्थीहरू अब जानुपर्छ।
अनि एउटा प्रश्न आम जनसमुदायमा के उठिराखेको छ भने, जस्तो सरले इन्जिनियरिङका विभिन्न प्रोग्रामहरू चलाउनु भएको छ, त्रिभुवन विश्वविद्यालयसँग एफिलिएटेड छ होइन हिमालय कलेज अफ इन्जिनियरिङ।
एकदम।
अब जस्तो यहाँहरूको सिभिल इन्जिनियरिङमा चाहिँ नि दक्षता हो कि यहाँहरूको आइटीमा दक्षता हो कि होइन, यो त एउटा कन्फ्युजनको अवस्था भयो नि त। जस्तो विश्वविद्यालयले पनि यहाँहरूलाई एउटा प्रोग्राममा विशिष्टीकृत गरेर बरु सिभिल इन्जिनियरिङको यहाँहरूले चाहिँ नि 48 जना 96 जना पढाउनुहुन्छ भने त्यसको डबल सिट दिएर एउटै प्रोग्रामलाई फोकस गरिदिएदेखि हुन्थ्यो कि, यो सन्दर्भमा यसो बताइदिनुहोस्।
अनि त्यस्तो हुँदैन। विशिष्टीकरण भनेको विद्यार्थीहरूले ब्याचलर लेभलका पास गरिसकेर अब मास्टर डिग्रीमा जाने बेलामा विद्यार्थीले केमा विशिष्टीकरण गर्ने भन्ने कुरा एउटा पाटो छ एजुकेसनमा।
होइन, विद्यार्थीको पाटो त्यो भयो, कलेजको पनि त एउटामा एक्सपर्टिज होला नि त।
विद्यार्थी हो, संस्थाले पनि के हो भने होइन, संस्थाले पनि के हो भने आवश्यकता अनुसार, विद्यार्थीको आवश्यकता अनुसार, समयको चाहना अनुसार विद्यार्थीहरूलाई विभिन्न विषयमा लैजानुपर्छ। मैले भनिहालेँ नि, सिभिल मात्रै चलाएर सिभिलको भ्यालु एकदम बढी भएको पनि होइन, IT मात्रै चलाउँदा आइटीको भ्यालु मात्रै भएको पनि होइन। विषय आफैमा राम्रो र नराम्रो कहिले पनि हुँदैन। विद्यार्थीले लिने के हो र त्यसलाई समाजमा दिने के हो, परिवर्तन कहाँनिर ल्याउने हो त? एकजना विद्यार्थी इन्जिनियर भइसकेको विद्यार्थी त समाजमा जाँदा इन्जिनियर बनेको त देखिनु पर्यो नि त, समाजले त्यसलाई इन्जिनियर बनेको अनुभूति त गर्नु पर्यो नि। त्यो विद्यार्थी बनाएर पठाउने काम हो हाम्रो। र मात्रै तपाईँले जोड्न खोजेको कुरामा बरु के चाहिँ हो भने अहिलेको समय हामीले विभिन्न इन्डस्ट्रीहरूसित पनि हामीले वर्कसपहरू गरेका छौँ विद्यार्थी राखेर। हाम्रो अहिलेको उद्देश्य के हो भने कम्पनीले भन्छ मलाई चाहिएको मेन पावर मैले पाउँदै पाउँदैन, विद्यार्थीले पढेर भएर के भन्छ जागिर पाइँदैन। यो चिजलाई कसरी टाइअप गर्ने हो? अब च्यालेन्ज भनेको नेपाल सरकारलाई, त्यो विश्वविद्यालयहरूलाई पनि अहिलेको च्यालेन्ज यो हो कि हाम्रो पाठ्यक्रम कता छ, कम्पनी कता हिँडिरहेको छ, हाम्रा विद्यार्थी कहाँ छन् त? जबसम्म यसको मेलमिलाप जबसम्म बन्दैन तबसम्म इन्डस्ट्री चलाउने मान्छे पनि दिक्क मानेर बस्ने, पढेको विद्यार्थी पनि दिक्क मानेर बस्ने, विश्वविद्यालयले पनि नेपाल सरकारले पनि खर्च मात्रै भएछ, उत्पादन भएको हाम्रो मुलुकलाई होइन रहेछ, विदेशी मुलुकलाई पो हामीले उत्पादन गरेका रहेछौँ भन्ने जुन सिर्जना भइरहेको छ समाजमा, यो चिज अब हट्नुपर्छ। त्यसो हुनाले हामीले के भनिरहेका छौँ भने इन्डस्ट्रीहरूसित हामी बेला बेलामा हामी वर्कसपहरू गर्छौँ, विद्यार्थीलाई पनि राख्छौँ, तपाईँलाई के चाहियो भन्नुहोस्। अब ठिक छ, हामी क्रेडिट आवरमा भएको कुरा विश्वविद्यालयलाई फलो गरेर लैजान्छौँ, नन क्रेडिट our कोर्समा पनि तपाईँलाई चाहिएको चिज हामीले उत्पादन गर्न सक्छौँ नि त हाम्रा विद्यार्थीलाई। हामी एक्स्ट्रा क्लास दिएर पनि, हामीले एक्स्ट्रा ट्रेनिङ दिएर पनि गर्न सक्छौँ। भने अब हाम्रो उद्देश्य के हुनुपर्छ, हिमालय कलेज अफ इन्जिनियरिङको मात्रै होइन, हामी जस्ता कलेजहरूले अब के गर्नुपर्छ भने हाम्रा विद्यार्थीलाई समाजमा के विषय दियो भने एक्स्ट्रा त्यो विद्यार्थी अब बजारमा बिक्छ, मार्केटमा उसले।
जस्तो यहाँहरूको कलेजबाट अथवा नेपालका अन्य कलेजहरूबाट विभिन्न विश्वविद्यालयको एफिलिएसन लिएर विभिन्न कलेजले विभिन्न इन्जिनियरिङका प्रोग्रामहरू चलाएको अवस्था छ, हैन? अब यसमा दुईटा कुरा, एउटा यिनीहरू योभन्दा माथि पोस्ट ग्रेजुएसन लेभलमा पढ्न जाँदा, मास्टर्स पढ्न जाँदा विदेशमा नेपाली इन्जिनियरिङका स्टुडेन्टहरूलाई कति प्रायोरिटी दिन्छ, उनीहरू कति कम्पिटेन्ट देखिएका छन्, एउटा प्रश्न। अनि अर्को दोस्रो सबैले चासो राख्ने कुरा प्लेसमेन्टको कुराहरू। यहाँहरूको एकाडेमिक्स र प्लेसमेन्ट इन्डस्ट्रीको बिचमा त समन्वय हुनु पर्यो नि, डिमान्ड र सप्लाईको अवस्था के छ?
अनि यस्तो छ, हाम्रो विद्यार्थी एउटा कुरा गर्व गर्नुपर्ने कुरा के छ भने नि, नेपाली विद्यार्थी साँच्चै मेहनत छन् कि। तपाईँ जुनसुकै विषयको हेर्नु न, अहिले यस्तो कोभिड-19को बेलामा पनि विदेशहरूमा स्कलरसिपमा पढ्न गएका विद्यार्थीसँग मेहनत छन् कि। त्यसमा पनि साइन्स पढ्ने विद्यार्थी अझ बढी मेहनत छन्, टेक्निकल लाइनमा झन् बढी मेहनत छन्। किन भन्दा विदेशी विद्यार्थीहरूले धेरै दुःख गर्न चाहन्नन्, हामी नेपालीहरू दुःख गर्न पनि सक्छौँ नि त। त्यसो भए हाम्रो यहाँ पढेको कोर्सले हायर स्टडिजको लागि चाहे मास्टर डिग्री चाहे पिएचडी गर्नुहोस्, विदेशमा जाँदाखेरि हाम्रा विद्यार्थी पर्फेक्ट छन्, गएका विद्यार्थी सक्सेस छन्, गएका विद्यार्थी स्कलरसिपमा पाएर मजाले पढेर यो मुलुकमा फर्केर आएका पनि छन्, कति बाहिर पनि बसेका छन्। त्यो एउटा पाटो भयो। अर्को पाटो यहाँको सबैभन्दा महत्त्वपूर्ण पाटो मैले अघि नै भनिसकेँ, विद्यार्थी इन्जिनियर बनेर निक्लेपछि खाली बस्नुपर्ने त अवस्थै आउँदैन, IT गरेर निक्लेपछि पनि खाली बस्नुपर्ने अवस्था त आउँदैन। तर मात्रै कुरो के हो भने उसले चाहना राखेको चिज म्याच गर्छै गर्दैन इम्पोर्टेन्ट हो के होइन। जागिर नपाउँदासम्म जागिर खानु र चाहेको विषयमा जागिर खानु त फरक चिज हो नि।
अवश्य।
हो, त्यो चिजमा अब चाहिँ कम्पनीहरू र कलेजहरू बसेर टाइअप गरेर हामीले जुन अभियान चलाएका छौँ त्यसमा हामी लाग्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। केएमसी एजुकेसन नेटवर्कले स्पेसल्ली हामीले गत वर्ष पनि जब मेला भनेर गर्छौँ। हामी प्रत्येक वर्ष हामी 20औँ कम्पनीलाई बोलाउँछौँ त्यहीँ जब मेलामा। त्यो कम्पनीहरूको मान्छेहरू आउनुहुन्छ, बस्नुहुन्छ, हाम्रा पास आउट विद्यार्थीहरूलाई हामी त्यो कम्पनीमा एप्लाई गर्न लाउँछौँ र अन the spot उहाँहरूले सेलेक्सन गरेर लैजाने हामीले इन्भाइरोमेन्ट बनाएर त्यहीँबाट जागिरको लागि विद्यार्थी जान्छ। हामीले त्यो 2 वर्ष 3 वर्षदेखि जब मेला भनेर हामीले सुरु गरेका छौँ। भने
एउटा प्रश्न के छ भने जस्तो इन्डियामा इन्जिनियरिङको लागि धेरै विद्यार्थीहरू, फेरि सङ्ख्या होइन, सङ्ख्यात्मक हिसाबले मात्र होइन, गुणात्मक हिसाबले पनि अलिक गुणस्तरीय विद्यार्थीहरू इन्डिया जाने प्रचलन लामो समयबाट छ। त्यो ट्रेन्डलाई यहाँहरूले रोक्न त्यति सफल भए जस्तो लाग्दैन त?
अनि यस्तो हुन्छ सर, हामी सञ्चालकले मात्रै रोकेर रोकिँदो रहन्छ कि यो त सर, यो त ट्रेन राज्यले पनि यसलाई अनुगमन गरेर मूल्याङ्कन गर्ने कुरा हो नि त। यहाँ भएका कलेजहरूमा राजनीति भयो भन्ने, नेपालमा पढ्यो भने राजनीति हुन्छ, इन्डियामा गयो भने राजनीति हुँदैन, त्यही भएर चाँडो पढाइ भएर आउँछ। केही छैन लजिक त बाँकी। हेर्नुहोस्, कहीँ सोध्नुहोस्, इन्डियामा गयो भने राजनीति हुँदैन, नेपालमा त जम्मै कलेजहरूमा राजनीति हुन्छ।
होइन। अब अरू कलेजका कुरा नगरौँ, सर एउटा लामो इतिहास बोकेको हिमालय कलेज अफ इन्जिनियरिङको प्रिन्सिपल हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई पनि छ। शिक्षा क्षेत्रमा, विविध क्षेत्रमा, शिक्षाका विभिन्न आयामहरूमा यहाँको ठुलो योगदान छ।
धन्यवाद।
एउटा पर्टिकुलर कुनै संस्थामा मात्र होइन, राज्यकै लागि पनि यहाँले ठुलो योगदान पुर्याउनु भएको छ। चाहे त्यो कक्षा कोठामा होस्, चाहे अब कलेज सञ्चालन गरेर होस्, अथवा त्यसका चाहिँ नि पेसागत सङ्गठनहरूमा बसेर होस्, यहाँले एउटा योगदान पुर्याउनु भएको छ। सरले आज नेपाली अभिभावक र इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीहरूलाई भनिदिनु पर्यो कि हिमालय कलेज अफ इन्जिनियरिङका स्ट्रेन्थहरू यो यो हो बाबु नानीहरू, तिमीहरू यहाँ आएर पढेपछि यो यो चिज पाउँछौ भनेर त किटानी साथ सरले बताइदिनु पर्यो नि त।
होइन, एकदम क्लियर छ। हिमालय कलेज अफ इन्जिनियरिङको मात्रै कुरा होइन, केएमसी एजुकेसन नेटवर्क यस्तो संस्था हो जहाँ नपढ्न नै पाइन्न के। हाम्रोमा सब चिज पाइन्छ तर नपढ्न पाइन्न के,
पढिन्छ नै।
पढिन्छ नै। करिब 12,000 विद्यार्थी केएमसी एजुकेसन नेटवर्कले बोकेर हिँडेको छ। 65जना विद्यार्थीहरू सुरु गरेर यात्रा हो नि त हाम्रो त, आजभन्दा 20 वर्ष पहिले त। हाम्रोमा आएपछि नपढ्न पाइँदैन, पढ्नै पर्छ। नम्बर 1।
नम्बर 2, हाम्रोमा अभिभावकले ल्याएर छोडिसकेपछि हामीले दुईटा कुरा बुझेका छौँ अहिलेसम्म। यो प्राइभेट सेक्टरमा 20 वर्ष लाग्दा बुझेको, कसैले पनि मलाई आएर सोध्यो भोलि बिहान, हाम्रो टिमलाई नै सोध्यो अलग अलग ठाउँमा भने तपाईँले अनुशासन र पढाइलाई कसलाई प्राथमिकता दिनुहुन्छ भनेर सोध्यो भने हामी के भन्छौँ भने पहिलो नम्बर अनुशासन हो, दोस्रो पढाइ हो भन्छौँ। किन भन्दा अनुशासित विद्यार्थीले नपढेको इतिहासै छैन। अनुशासित विद्यार्थी, अनुशासित मान्छे यो मुलुकमा नबाँचेको इतिहासै हुन्न। जो अनुशासित छ त्यो त जहाँ गएर पनि बिक्छ। भने अनुशासित भएपछि त मान्छेले पढ्छ, पढेर मात्रै हुँदैन, त्यो विद्यार्थी अनुशासित बन्नुपर्छ। त्यस हुनाले हिमालय कलेज अफ इन्जिनियरिङले चाहेको के हो भने अभिभावकले तिरेको पैसा पाइ पाइ चुक्ता गर्नुपर्छ है। केएमसी नेटवर्क आज यहाँ आएको पनि त्यति नै हो, हाम्रो कुनै एडभर्टाइजले होइन। हाम्रोमा पढ्ने विद्यार्थीले आफ्ना भाइ बहिनीहरू आफूले पढ्दासम्म साह्रै दुःख पाउलान्, गाली पनि गर्लान्, तर पास भएर निक्लेपछि भाइ बहिनी पढाउन ल्याउने फेरि कहाँ हो भन्दा केएमसी एजुकेसनल नेटवर्क हो। किन हो भन्दा त्यहाँ अनुशासनका कुरा गरिन्छ, त्यहाँ टाइट छ। टाइट त आफूलाई मन नपरे हो नि त, भाइ बहिनीलाई जम्मैलाई टाइट चाहिएको छ नि। तपाईँ हामी हेरौँ न, घरमा कसलाई टाइट चाहिएको छैन भन्दा आफूलाई, बाँकी त सबैलाई टाइट गर्नु परेको छ नि त हामी त। त्यसो भए त्यहाँ पढेका दाइ दिदीहरूले भाइ बहिनीलाई ल्याएर पढाउँछन्। अनि त्यसपछि हाम्रोमा आइसकेपछि के हुन्छ, बच्चाले इन्टरनल एक्जामहरू दियो कि दिएन, त्यसमा के कस्तो प्रगति गरेको छ, अभिभावकसित आएर अन्तर्क्रिया गर्ने कुराहरूमा हामी अगाडि छौँ। यी सबै माहौलहरू सिर्जना गरेपछि विद्यार्थीले गर्नुपर्ने प्र्याक्टिकल पनि गर्ने भयो, पढ्नुपर्ने चिज पनि पढ्ने भयो, अभिभावक र कलेजको बिचको टिचरको बिचको सम्बन्ध पनि गाँचियो। र मलाई एउटा कुरामा के विश्वास छ भने अभिभावक र कलेज प्रशासनको बिचमा जब भावनात्मक सम्बन्ध गाँसिन्छ नि, त्यसपछि त्यो विद्यार्थी उम्केर कहीँ जाँदैन। हेर्नुहोस्, त्यो विद्यार्थीले पढ्छ।
अब हामी कार्यक्रमको एकदम अन्तमा छौँ। 12 कक्षाको रिजल्ट हाम्रो कार्यक्रम प्रसारण हुँदै गर्दा भइसक्ला अथवा होला। त्यो कुन विषय पढौँ भनेर एउटा स्टेट अफ डिलेमा, कन्फ्युजनमा रहेका विद्यार्थीहरू, दुविधामा रहेका विद्यार्थीहरू अथवा के पढौँ भनेर दुविधामा रहेका अभिभावकहरूलाई एउटा इन्जिनियरिङ कलेजको प्रिन्सिपलका हिसाबबाट के भन्न चाहनुहुन्छ?
मैले विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकलाई मेरो एउटा अनुरोध के हो भने तपाईँले यो वर्ष इन्ट्रान्समा बाबुले नानीले थोरै नम्बर ल्यायो भनेर अर्को वर्ष फेरि ल्याउँछ भने एक वर्ष लस नगर्नु होला। सबभन्दा पहिलो नम्बर। 4 वर्षपछि इन्जिनियर भएर निक्लिने विद्यार्थी 5 वर्षपछि इन्जिनियर भएर निक्लियो भने एक वर्षको समय जुन हो त्यो समय किनेर पाइँदैन। फाइनेन्सियली रूपले पनि घाटा हो, क्यारियरको हिसाबले पनि घाटा हो, सबै हिसाबले घाटा हो। त्यस हुनाले मेरो बच्चाले अर्को वर्ष स्कलरसिप निकाल्छ कि अथवा अर्को वर्ष यो कलेजमा पाउँछ कि भन्ने हिसाबले इयर लस नगर्नुहोस्। बच्चाको चाहना छ भने इयर लस नगरिकन पढाउनुहोस्, सबभन्दा नम्बर 1। नम्बर 2, विषय के पढाउने भन्दा पनि बच्चाले जुन विषय पढ्ने हो त्यसमा उसको उद्देश्य के हो क्लियर हुनुहोस् पहिले। ऊ निक्लेर के गर्ने हो त? बच्चाले भन्ला म इन्जिनियर बनेर अमेरिका जान्छु भन्ला, बच्चालाई सिभिल इन्जिनियर पढाउँदैछौँ भने त म्याच गर्दैन कतै। आइटीतिर जाँदाखेरि ऊ बाहिर गएर फेरि हुने हो कि होइन? म यो मुलुकमा चाहिँ अब विकसित विकास हुँदैछ, म यो मुलुकमा त हो भूकम्पपछि अहिलेसम्म आउँदा धेरै कुरा विकास भएको छैन, म त एउटा सिभिल इन्जिनियर भएर गाउँ गाउँमा अभियान चलाउँछु एउटा भनेर ऊ बन्न खोजेको छ भने उसले समाजलाई त्यो चिज दिन चाहेको छ भने उसलाई बनाउनुपर्छ। त्यस हुनाले जुनसुकै विषय पढे पनि इन्जिनियरिङमा कुनै विषय पढे पनि विद्यार्थीले त्यहाँबाट पढेर निक्लिँदा खाली हात जानु पर्दैन। ऊ निक्लिने बेलासम्म इमान्दार हुनु पर्यो, अनुशासित हुनु पर्यो। मेरा बाबुआमाले दुःखले मलाई चाहिँ यो कलेजमा लगानी गर्नुभएको छ है, पैसा धेरै भएर प्राइभेट कलेजमा आएको होइन, म साँच्चै एजुकेसन लिन आएको, दुःखै गरेर पढाउनु छ भन्ने जब विद्यार्थीको मनमा हुन्छ नि, त्यसपछि त्यो विद्यार्थीले पढ्छ। त्यसैले मेरो अनुरोध अभिभावकज्यूहरूलाई, विषय छोराछोरीलाई रोज्न दिनुहोस्, संस्था तपाईँले रोज्नुहोस्, तपाईँले लगानी गर्ने ठाउँ तपाईँले चाहे जस्तो हुनपर्छ क्या।
वातावरण तपाईँले
तपाईँ त्यो कलेजमा गएर प्रिन्सिपललाई, डाइरेक्टरलाई, टिचरलाई भेट्न पाउनु भने त्यस्तो संस्था किन लगानी गर्नुहुन्छ? तपाईँ जाँदाखेरि हार्दिकता त हुन पर्ला नि।
र 20 वर्षपछि पनि त्यो विद्यार्थी विश्वको जुनसुकै कुनामा गए पनि मैले पढेको कलेज कस्तो भयो भनेर त्यो कलेजमा आउने वातावरण पनि कलेजले बनाइदिनुपर्छ, अभिभावकले बनाइदिनुपर्छ, विद्यार्थीले बनाउनुपर्छ। त्यसो भयो भने संस्था पनि बाँच्छ, अभिभावकको लगानी पनि खेर जान्न, विद्यार्थीको भविष्य त उज्जवल छ, त्यसमा त दुई मतै छैन। एउटा सफल इन्जिनियर भएर निक्लेको मान्छे, सफल आर्किटेक्चर बनेर निक्लेको मान्छे यो मुलुकमा होइन विश्व बजारमा जहाँ पनि देख्छ।
बिक्छ। धन्यवाद किशोर सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। मेरो व्यक्तिगत तर्फबाट र जनता टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
धन्यवाद नारायण सरलाई र यो जनता टेलिभिजनको टिम सबैलाई, जसले केएमसी एजुकेसनल नेटवर्कलाई यति माया गर्नुहुन्छ र समय दिनुभयो, बोलाइदिनु भयो, मेरा मनका कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ केएमसी एजुकेसन नेटवर्कका डिरेक्टर एवं हिमालय कलेज अफ इन्जिनियरिङका प्रिन्सिपल किशोर गौतम, जो लामो समयबाट शिक्षा क्षेत्रमा क्रियाशील हुनुहुन्छ। शिक्षाका कुराको अर्को एपिसोडमा अर्का विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म नारायण आचार्य यहाँहरूबाट बिदा हुन चाहन्छु। जनता टेलिभिजन हेर्दै गर्नुहोला र यो कार्यक्रम हरेक बिहिबार बेलुकी 6:20 र शुक्रबार 2:20 मा पुनः प्रसारण हुनेछ। यहाँहरूको रचनात्मक पृष्ठपोषणको अपेक्षा सधैँ रहने नै छ। आफ्नो ख्याल राख्नुहोला। नमस्कार।